जारी युद्धका बीच इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले अमेरिकी F-35 लडाकु विमानलाई आक्रमण गरिएको दावी गरेको छ। आईआरजीसीले आक्रमणको भिडियो पनि सार्वजनिक गरेको छ, तर भिडियो स्वतन्त्र रूपमा प्रमाणित हुन बाँकी छ। यसैबीच अमेरिकी केन्द्रीय कमान्डले पनि के स्वीकार गरेको छ भने इरान विरुद्ध हमलाका क्रममा F-35 जेटले आपतकालीन अवतरण गर्नु परेको थियो। विमान मध्यपूर्वी देशमा अवतरण गरिएको थियो। सीएनएनको रिपोर्टका अनुसार कमान्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सले विमानले आपतकालीन अवतरण गरेको र पाइलट सुरक्षित रहेको बताएका छन्। घटनाको अनुसन्धान जारी रहेको छ। यद्यपि अमेरिकाले इरानले आक्रमण गरेको प्रत्यक्ष रूपमा पुष्टि गरेको छैन। रिपोर्टका अनुसार जारी द्वन्द्वका बीच इरानले अमेरिकी सैन्य विमानलाई निशाना बनाएको यो पहिलो पटक हुन सक्छ। F-35लाई संसारको सबैभन्दा उन्नत लडाकु विमान मध्ये एक मानिन्छ र यसको लागत 100 मिलियन डलर भन्दा बढी छ। इरानसँगको युद्ध अमेरिकाका लागि अत्यन्तै ठूलो क्षतिकर साबित भइरहेको छ। युद्ध सुरु भए यता पहिले 20 दिनमा अमेरिकी सेनाले कम्तीमा पनि 16वटा सैन्य विमानको क्षति बेहोर्नु परेको छ। यसमा 10वटा रिपर स्ट्राइक ड्रोन छन्, जसलाई इरानले लक्षित गरेको हो। साथै आधा दर्जन अन्य विमान आक्रमण वा दुर्घटनामा गम्भीर क्षतिग्रस्त भएका छन्। प्रारम्भिक दिनमा अमेरिकालाई सबैभन्दा ठूलो झट्का लाग्दा तीनवटा F-35 लडाकु विमान कुवेतमा फ्रेन्डली फायरमा खस्न पुगे। त्यसपछि एक अमेरिकी एयर ट्याङ्कर KC-135 अभियानको क्रममा इराकमा क्र्यास भयो। यस घटनामा एयर ट्याङ्करमा सवार सबै 6 चालक दलका सदस्यको मृत्यु भयो। रिपोर्टका अनुसार साउदी अरबको प्रिन्स सलमान एयर बेसमा उभिएका 5 अन्य विमानहरू पनि त्यही समयमा इरानी मिसाइलको आक्रमणबाट क्षतिग्रस्त भए। ब्लुमबर्ग न्युजका अनुसार इरानी सुरक्षा बलहरूले अहिलेसम्म केवल बिना चालक रिपर ड्रोनलाई मात्रै निशाना बनाएका छन्। यसमा कम्तीमा 9वटा हवाईमा नष्ट भएका छन्। त्यस्तै जोर्डनको एउटा एयरफिल्डमा एक रिपर ड्रोन ब्यालिस्टिक मिसाइलको चपेटामा परेको थियो। विशेषज्ञहरूको विचारमा अपरेसन ठूलो स्तरमा सञ्चालन गर्नुले बढी क्षतिको कारण बन्न सक्नेछ। तथापि अमेरिकी सेन्ट्रल कमान्डले यस विषयमा कुनै टिप्पणी गर्न अस्वीकार गरेको छ र युद्धमा भएको क्षतिको मूल्याङ्कनमा छलफल नगर्ने पनि जनाएको छ। यो पहिलो पटक होइन जब अमेरिकी विमानलाई क्षति पुगेको हो। यसअघि सन् 2025मा यमनका हुथी विद्रोहीहरूले धेरै अमेरिकी रिपर ड्रोन मारिसकेका थिए। हुथी विद्रोहीहरूलाई इरानबाट हतियार र प्रशिक्षण प्राप्त हुन्छ। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्या गरे यता युद्ध जारी छ। बदलामा इरानले इजरायलका साथै अमेरिकी अड्डा रहेका खाडीका देशहरूमा पनि ड्रोन क्षेप्यास्त्र प्रहार गर्दा मध्यपूर्वभरि युद्ध फैलिएको छ। यसैबीच इजरायलले इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानीको पनि हत्या गरेको छ। यसपछि आक्रोशित इरानका सैन्य प्रमुख अमीर हतामीले यसको निर्णायक बदला लिने चेतावनी दिएका छन्। इरानका अनुसार इजरायल अमेरिकी आक्रमणबाट अहिलेसम्म 3000 भन्दा बढी मानिस मारिसकेका छन्। तत्कालीन सर्वोच्च नेता खामेनी मारिएपछि इरानले उनकै छोरा मोस्तफा खामेनीलाई नयाँ सर्वोच्च नेता बनाएको छ। इजरायलले अब उनलाई पनि मारिने धम्की दिएको छ। अर्कातर्फ अमेरिका इरान बीचको युद्ध तीव्र बन्दै गर्दा अमेरिका नौसेनाको Independence class littoral combat ship Hormuz Strait पार गर्न असफल भएको खुलेको छ। समुद्री बारुदी सुरुङ हटाउने अमेरिकी दुई जहाज युएसएस तुलसा र युएसएस सान्टा बारबरा मलेसियाको तटबाट सिंगापुरतिर लामो दूरीमा यात्रा गर्दैछन्। यी जहाजहरूको मुख्य मिसन मध्यपूर्वमा समुद्री बारुदी सुरुङ हटाउनु थियो, तर अझै हजारौं माइल टाढा छन्। द वार जोनमा प्रकाशित रिपोर्टका अनुसार हर्मुज स्ट्रेटलाई इरानले लगभग बन्द गरेको छ। इरानले हर्मुजको समुद्रमा बारुदी सुरुङ बिछाएको छ, जुन तलबाट कुनै पनि जहाजलाई क्षति पुर्याउन सक्छ। त्यसै कारण आसपास कुनै पनि युद्धपोत अघि बढ्न सक्दैन। यहाँसम्म कि अमेरिकी माइन हन्टर्स पनि मध्यपूर्वको मिसनबाट हटाइएका छन्। रिपोर्टका अनुसार गत वर्ष अमेरिकी नौसेनाले 3 mine hunters USS Tulsa, USS Santa Barbara र युएसएस क्यानबरालाई फारस खाडीको बहरेन मनामा तैनात गरेको थियो। युएसएस क्यानबराको वर्तमान स्थिति स्पष्ट छैन। यी जहाजहरूलाई समुद्री बारुदी सुरुङ पत्ता लगाएर नष्ट गर्न मध्यपूर्वमा पठाइएको थियो। मिडिया रिपोर्टका अनुसार तुलसा र सान्टा बारबरा अहिले सिंगापुर पुगेका छन् र मर्मत तथा लजिस्टिक्सका लागि रोकेका छन्।
अमेरिकी नौसेना केन्द्र कमान्डका प्रवक्ताले अमेरिका र सिंगापुर बीच लामो समयदेखि महत्वपूर्ण रक्षा सम्बन्ध रहेको बताएका छन्। मलेसियाका रक्षा मन्त्री दातुक सेरी मोहम्मद खालिद नाडिनका अनुसार कुनै पनि विदेशी नौसैनिक पोतलाई रायल मलेसियन नेभीबाट अनुमति लिनुपर्छ र यसलाई विदेश मन्त्रालयमा स्वीकृतिका लागि पठाइन्छ। रिपोर्टका अनुसार तुलसा र सान्टा बारबरा मध्यपूर्व कहिले छाडे भन्ने स्पष्ट छैन। 28 फेब्रुअरीबाट अमेरिका इरान युद्ध सुरु भएको थियो। यो पनि स्पष्ट छैन कि यी जहाजहरू सिंगापुरमा कहिलेसम्म रहनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो देशहरू जापान र दक्षिण कोरियासँग सोधेका थिए कि के तपाईहरूसँग माइन स्वीपर्स छन्? युद्ध सुरु भएदेखि इरानी बारुदी सुरुङ जहाजहरूका लागि ठूलो चुनौती बनेका छन्। 34 देखि 39 किलोमिटर लामो हर्मुज स्ट्रेट आसपास विदेशी युद्धपोत डरका कारण यात्रा गर्न सक्दैनन्। इरानले हर्मुजको समुद्रमा रिमोट अपरेटर माइनहरू तैनात गरेको छ, जुन माथिबाट जाने जहाजमा तलबाट हमला गरेर नष्ट गर्छ। साथै इरानले आफ्नो तटमा ड्रोन, मिसाइल र मानव रहित बोट तैनात गरी दुश्मनलाई तटसम्म पनि पुग्न नदिने उपाय अपनाएको छ। यता इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले इरानका पूर्वाधारमा पुनः आक्रमण गरिएमा शून्य संयम अपनाउने बताएका छन्। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा गरेको एक पोस्टमा अराक्चीले भनेका छन्, संयमको एक मात्रै कारण शुभेच्छुकहरूबाट तनाव कम गर्न गरिएको अनुरोध हो। यो युद्धको कुनै पनि अवस्थामा हुने अन्त्यले हाम्रा नागरिक बस्तीहरूमा भएको क्षतिलाई सम्बोधन गर्नुपर्दछ, उनले थप भनेका छन्। बुधबार इजरायलले दोहासँग साझेदारी गरेको खाडीमा रहेको इरानको साउथ पार्स अपतटीय प्राकृतिक ग्यास क्षेत्रमा आक्रमण सुरु गरेको छ। यसको केही समयपछि कतारले इरानद्वारा आफ्नो तरलीकृत प्राकृतिक ग्यास प्रशोधन केन्द्रमा निशाना बनाएको र आक्रमणका कारण केन्द्रमा आगलागी र व्यापक क्षति भएको जनाएको छ। जवाफमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो लगानीको सामाजिक सञ्जाल ट्रुथ सोसियलमा भने, संयुक्त राज्य अमेरिका इजरायली आक्रमणको बारेमा अनभिज्ञ छ, न त कतार यसमा संलग्न छ। उनले भनेका छन्, यदि इरानले कतारमा फेरि आक्रमण गर्यो भने अमेरिकी सेनाले इरानको साउथ फार्स ग्यास फिल्डको सम्पूर्ण विस्फोट गर्नेछ। यो घटनाक्रमको विकास फेब्रुअरी 28 देखि इरानमा सुरु भएको अमेरिकी इजरायल संयुक्त आक्रमणपछि बढेको तनावको बीचमा आएको हो। आक्रमणको बदलामा इरान र उसका क्षेत्रीय सहयोगीहरूले मध्यपूर्वमा इजरायल र अमेरिकी चासाका क्षेत्रमाथि आक्रमण गरेका छन्। यद्यपि आक्रमणबाट स्वाभाविक रूपमा इरानले बढी क्षति बेहोरेको छ।